सो हेलो एभ्रिवान, आज हामी वेब भन्ने टपिकको थर्ड पार्टमा छौँ। सेकेन्ड पार्टमा हामीले लेन्स पढेका थियौँ, फर्स्ट पार्टमा हामीले refraction of light, total internal reflection र डिस्पर्सन अफ लाइट पढेका थियौँ। आज हामी ह्युमन I पढ्छौँ। ह्युमन I पढ्नुभन्दा पहिले लेन्समा हामीले पढ्नुपर्ने दुईटा चिज हामीले छुटाएका थियौँ। त्यो दुईटा चिज कभर गरेर त्यसपछि हामी ह्युमन I पढ्छौँ है त। म्याग्निफिकेसन र लेन्स फर्मुला। सो यो म्याग्निफिकेसन भनेको कस्तो हो त? ल हेर त, म्याग्निफिकेसन भनेको अब अब्जेक्ट हामीले ल हेरौँ है, सपोज हामीले यहाँ एउटा अब्जेक्ट बनायौँ एबी भन्ने अब्जेक्ट, र यहाँ हाम्रो कन्भेक्स लेन्स छ भने अब यसको इमेज त कतै बन्छ। अब यसको इमेज सपोज हाम्रो यतातिर कतै बन्यो अरे, यो हाम्रो ए ड्यास, यो हाम्रो बी ड्यास भयो, र लेन्सदेखि अब्जेक्टसम्मको डिस्टेन्सलाई हामी अब्जेक्ट डिस्टेन्स you भनेर डोनेट गर्छौँ, र इमेजदेखि अप्टिकल सेन्टर अथवा लेन्ससम्मको डिस्टेन्सलाई हामी भी भन्छौँ। यो हाम्रो इमेज लेन्थ भयो। त्यसपछि यसलाई हामी के भन्छौँ त? यसलाई हामी अब्जेक्ट हाइट भनौँ। सो यसलाई हामी अब्जेक्ट हाइट ओ भनेर डोनेट गरौँ, एबी को हाइटलाई हामी। त्यस्तै ए ड्यास बी ड्यासको हाइटलाई हामी इमेज हाइट भनेर आई दिउँ। अब म्याग्निफिकेसन भनेको के हो त? The capacity to enlarge or diminish the object size is known as magnification of lens है त। अब यो म्याग्निफिकेसन कसरी निकाल्ने त? म्याग्निफिकेसन भनेको केही पनि होइन, यो सिम्पल एउटा रेसियो हो। जस्तै m is equals to magnification भनेको अब्जेक्टलाई उसले कति गुणा इन्लार्ज अथवा सानो पारिदियो त्यसलाई नै हामी के भन्छौँ त? म्याग्निफिकेसन अफ लेन्स भन्छौँ। अब यसको सिम्पल फर्मुला के हुन जान्छ त? यो हाम्रो height of image divided by height of object हुन जान्छ। सिम्पल यसरी हामीले म्याग्निफिकेसन निकाल्न सक्छौँ। अब यो म्याग्निफिकेसनको युनिट हुन्छ त? म्याग्निफिकेसनको युनिट हुन्छ? हुँदैन। किन हुँदैन? यो आई भनेको पनि हाम्रो हाइट हो, ओ भनेको पनि हाम्रो हाइट नै हो, दुवैको युनिट मिटर हुन्छ। सो मिटर मिटर क्यान्सल हुन्छ रेसियो भएको कारणले गर्दाखेरि, त्यही भएर म्याग्निफिकेसनसँग कुनै पनि युनिट हुँदैन। सो यो चाहिँ हाम्रो म्याग्निफिकेसन। अब मैले तिमीलाई सोधेँ कन्भेक्स लेन्सको म्याग्निफिकेसन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? यो अब्जेक्ट हाम्रो माथिपट्टि छ, सो माथितिर छ, सो यसको अब्जेक्ट माथि भन्नुको अर्थ के त? त्यसलाई माथिलाई हामीले पोजिटिभ लिन्छौँ, त्यो तलको हाम्रो पोजिटिभ भयो। अनि यो इमेज हाम्रो कस्तो बनिरहेछ त? तलपट्टि बनिरहेछ, त तलकोलाई हामी नेगेटिभ लिन्छौँ, सो माथि हाम्रो नेगेटिभ भयो। सो यो नेगेटिभले पोजिटिभले डिभाइड गर्दाखेरि अल्टिमेटली नेगेटिभ नै आउँछ। सो कन्भेक्स लेन्सको म्याग्निफिकेसन नेगेटिभ हुन्छ। नेगेटिभ भन्नुको अर्थ के? यसले इन्भर्टेड इमेज बनाउँछ। अनि अर्को पनि क्वेसन यसबाट के बन्छ त? म्याग्निफिकेसन अफ लेन्स 2 भन्नुको अर्थ के? So magnification of lens 2 भन्नुको अर्थ के हुन्छ त? यो लेन्सले अब्जेक्टको हाइटलाई 2 टाइम्सले म्याग्निफाई गरिदिरहेछ, 2 टाइम्सले बढाइदिरहेछ है त। यसलाई हामी म्याग्निफिकेसन भन्छौँ। अब तिमीले जियोमेट्री पढेको छौ, सो हेर त, जियोमेट्रीमा यो तिम्रो राइट एङ्गल ट्रायङ्गल बन्यो, यो पनि तिम्रो राइट एङ्गल ट्रायङ्गल छ, यो तिम्रो सिमिलर ट्रायङ्गल भयो, सिमिलर ट्रायङ्गल भयो। सिमिलर ट्रायङ्गल भइसकेपछि करस्पोन्डिङ साइडहरूको रेसियो इक्वल हुन्छ कि हुँदैन? जस्तै हेर त, यो ट्रायङ्गलमा तिमीले यो एङ्गलको अपोजिट हेर्छौ भने ओ छ, यो ट्रायङ्गलमा यो एङ्गलको अपोजिट हेर्छौ भने आई छ। सो मैले I by ओ को रेसियोलाई यो डिस्टेन्स, अब यो ट्रायङ्गलमा हेर, यो डिस्टेन्स तिम्रो भी छ, यो ट्रायङ्गलमा तिम्रो यु छ। सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउने, करस्पोन्डिङ साइडको रेसियो प्रोपोर्सनल हुन्छ, इक्वल हुन्छ। सो यहाँबाट मैले भी बाई you पनि लेख्न सक्छु यो सिमिलर ट्रायङ्गलको प्रोपर्टीबाट। सो अब तिमीले के गर्न सक्छौ त? यो म्याग्निफिकेसनलाई I by ओलाई भी बाई you पनि लेख्न सक्छौ। भी भनेको इमेज डिस्टेन्स, you भनेको अब्जेक्ट डिस्टेन्स। सो यसरी हाम्रो म्याग्निफिकेसन सकियो। अब हामी के हेरौँ त? लेन्स फर्मुला हेरौँ।
यो लेन्सको हाम्रो फोकल लेन्थ एफ छ अनि मैले अब्जेक्टलाई यतातिर यु डिस्टेन्समा राखेँ भने यसको इमेज कतातिर बन्छ त? त्यो इमेज सपोज यतातिर कतै बन्यो भने यो तिम्रो भी हुन्छ। सो यो तिनटैको रिलेसन के हुन्छ त हामीसँग? 1 by F is equals to 1 by U plus 1 by V। यहाँ हेर, यो फर्मुला हाम्रो, यो फर्मुलाबाट हामीलाई न्युमेरिकल पनि सोध्ने गरिन्छ। सो तिमीले सिम्पल यसमा के याद राख भने यसको साइनहरू पनि तिमीले बुझ्नु पर्यो। साइनहरू के के राख्ने त? कन्भेक्स लेन्सको फोकल लेन्थ के हुन्छ? पोजिटिभ कि नेगेटिभ? कन्भेक्स लेन्सको पोजिटिभ। किन? किनकि राइटतिर फोकस गराउँछ। यो अब्जेक्ट डिस्टेन्स हेर त, यो केसमा के छ? लेफ्टतिर छ। सो अब्जेक्ट डिस्टेन्स यसमा नेगेटिभ लिने। अनि भी हेर त, राइटतिर बनिरहेको छ, त्यसलाई पोजिटिभ लिने। यसरी गरेर तिमीले भ्यालुहरू निकाल्न सक्छौ। यसमा कुनै दुईटा दिएर एउटाको भ्यालु सोध्छ। सपोज तिमीलाई कुनै लेन्सको फोकल लेन्थ दियो र यसको अब्जेक्ट डिस्टेन्स तिमीले दियो अनि भन्यो तिमीले इमेज कहाँ फर्मेसन हुन्छ। सो त्यो इमेज तिमीले यो फर्मुलाबाट निकाल्न सक्छौ कतातिर बन्छ भनेर। सो ह्युमन आईको बारेमा अब हामी पढ्छौँ। सो ह्युमन I हेर, यो ह्युमन आईमा भने हाम्रो आँखाको बारेमा केही केही पार्ट्सको फङ्सनहरू हामीले पढ्नुपर्छ। 10 क्लासमा बढी छैन, केही केही पार्ट्सको फङ्सनहरू मात्र याद राख्नुपर्छ। सो हेर त, हाम्रो आँखा हेऱ्यौ भने तिमीले यस्तो देखिन्छ कि देखिँदैन? कसैको फरक देखिन्छ हुनसक्छ, कसैको ब्लू देखिन्छ, कसैको एकदम कालो देखिन्छ। सो यहाँ हेर त, हाम्रो आँखा हेर्ने हो भने यही सेपको देखिन्छ कि देखिँदैन? देखिन्छ। यो आँखाको यो जुन छ नि आइबल, यो आइबलको अगाडिपट्टि एउटा प्रोटेक्टिभ लेयर हुन्छ, त्यसलाई हामी के भन्छौँ? कर्निया भन्छौँ है त। त्यसलाई हामी कर्निया भन्छौँ। The clear outermost layer at front of eye that capture and focus incoming light. Cornea भनेको सबभन्दा सुरुको पार्ट, आँखामा छिर्ने बेलामा सबभन्दा सुरुको जुन पार्ट हुन्छ आउटर मोस्ट लेयर, त्यसलाई हामी कर्निया भन्छौँ। अब त्यसले के गर्छ त? लाइटलाई फोकस गराउने काम गर्छ। रिफ्र्याक्सन 30% जति रिफ्र्याक्सन हाम्रो कर्नियाले गराइदिन्छ। जब हाम्रो रेज आँखामा छिर्छ, कर्नियाले रिफ्र्याक्सन गराउँछ। किन रिफ्र्याक्सन गराउँछ त? लाइट हाम्रो रेयर मिडियमबाट आइरहेछ, आँखामा छिर्यो भने त्यसको डेन्सिटी फरक हुन्छ। सो त्यही भएर त्यहाँ रिफ्र्याक्सन हुन्छ। अब यो कर्नियाबाट रेजहरू छिर्छ। कर्नियाबाट रेज छिर्यो भने ल हेर है, यो जुन हाम्रो छ नि यो पार्ट हाम्रो आइरिस छ। यसले के गर्छ त? हाम्रो आँखाभित्र कति लाइट छिराउने हो त्यसलाई कन्ट्रोल गर्छ है त। आइरिस भनेको the colored part of eye that control the size of pupil. अब प्युपिल भनेको यो भित्रको पार्टलाई प्युपिल भनिन्छ। अब यसको साइजलाई कन्ट्रोल गर्ने, यसको साइज सानो भइदिन्छ जब तिमी ब्राइट लाइटमा जान्छौ। ब्राइट लाइटमा जाने बेला आइरिसले प्युपिलको साइज, प्युपिललाई छोपिदिन्छ वरिपरिबाट र त्यसको साइज घटाइदिन्छ ताकि ब्राइट लाइट हाम्रो आँखामा कम एन्टर गरोस्। अनि त्यही हामीले डिम लाइटमा गयो भने आइरिसले के गर्छ त? प्युपिललाई खोलिदिन्छ। सो त्यसको प्युपिलको साइज बढ्छ। प्युपिलको साइज, यो कालो पार्टको साइज बढ्यो भने हाम्रो आँखाभित्र बढी लाइट छिर्छ। त्यही भएर हामीले डिम लाइटमा पनि हेर्न सक्छौँ। सो मेन आइरिसको काम भनेको के हो त? प्युपिलको साइजलाई कन्ट्रोल गर्ने, लाइटलाई इन्टर गराउने, कति इन्टर गराउने हो कति हटाउने हो त्यो कन्ट्रोल गर्ने काम कसले गर्छ त? आइरिसले गर्छ। त्यसपछि अब हाम्रो भयो प्युपिल। अब यो प्युपिल भनेको कस्तो हो त? सबभन्दा सुरुमा हाम्रो कर्निया थियो, कर्नियाबाट लाइट छिर्यो। कर्नियाबाट लाइट छिर्ने बित्तिकै यो आइरिसले के गर्यो? अब बढी लाइट छ भने कम लाइट पास गराउँछ। अब यहाँबाट पास हुने बेलामा यो आँखाभित्र हाम्रो प्युपिल भएर छिर्छ है त। प्युपिल एउटा सानो होल हुन्छ, जस्तै यहाँ हेर, the black opening in the center of iris that allow light to pass through to back of eye. अब आँखाको भित्रपट्टि छिर्छ कहाँबाट लाइट त? यही सानो होलबाट छिर्छ है त। फर्स्टमा हामीले के पढ्यौँ? यो हाम्रो पार्ट प्रोटेक्टिभ पार्ट जुन हुन्छ आउटर मोस्ट पार्ट, त्यसलाई हामी कर्निया भन्छौँ। लाइट हाम्रो कहाँ छिरेको थियो त? यो हाम्रो आइरिस हो। यसले के गर्छ त? साइज अफ प्युपिल। अब यो ब्राइट लाइट छ भने यो यसको साइज घटाइदिन्छ, छोपिदिन्छ प्युपिललाई वरिपरिबाट। यदि डिम लाइट छ भने यो ओपन भइहाल्छ, ओपन हुन्छ अनि बढी लाइट छिर्छ यहाँबाट।
सो ठिक छ, बुझ्यौ यो तिनवटा पार्ट। अब यो जुन हुन्छ नि कर्निया र आइरिसको बिचमा एउटा हाम्रो लिक्विड हुन्छ। यो लिक्विडले प्युपिलमा हुने इन्जुरीहरूबाट पनि प्रोटेक्ट गर्छ, प्रोटेक्टिभ लेयरको जस्तो बिहेभ गर्छ यो लिक्विड हुन्छ। यो लिक्विडलाई हामी के भन्छौँ त? एक्वास ह्युमर भन्छौँ। यो लिक्विडलाई हामी एक्वास ह्युमर भन्छौँ। अब यहाँबाट आइरिसले लाइटलाई कन्ट्रोल गर्यो, आँखाभित्र हाम्रो प्युपिल भएर लाइट छिर्यो। अब यहाँ छिरिसकेपछि के भेटिन्छ त उसलाई? अब आँखामा रहेको हाम्रो लेन्स भेटिन्छ। यो आँखामा हाम्रो कुन सेपको लेन्स छ हेर्नु त, यो आँखामा हाम्रो कुन सेपको लेन्स छ? कन्भेक्स लेन्स छ। सो अब यहाँ आँखामा लाइट आयो, अब यो लेन्सले के गर्दछ? लेन्सले कन्भर्ज गराउँछ। कन्भेक्स लेन्सको काम कन्भर्ज गराउने हो। अब यहाँबाट लाइट यसरी जान्छ। सो अब यहाँ हामीले यो लेन्सलाई कसले सपोर्ट गर्छ त? यहाँ भएको मसल, यो दुईटा मसल्सले सपोर्ट गर्छ। यो दुईटा मसलले हामी के भन्छौँ त? सिलेरी मसल भन्छौँ, सिलेरी मसल भन्छौँ है त। लेन्स अनि सिलेरी मसल, लेन्सलाई एट्याच गर्ने सिलेरी मसल। अब यो लेन्सलाई पातलो बनाउने र मोटो बनाउने काम पनि कसले गर्छ त? सिलेरी मसलले नै गर्छ। सो अब यहाँ हेरौँ, डेफिनेसन पनि हेर्दै गरौँ सँगसँगै। लेन्स भनेको a transparent structure located behind the pupil that further focus light on the retina. अब यसले के गर्छ? लेन्सले रेटिनामा लाइटलाई फोकस गराउँछ। किन? किनकि यो कन्भर्जिङ लेन्स छ हाम्रो आँखामा। रेटिना के हो त? यहाँ हाम्रो यो जुन स्क्रिन जस्तो हुन्छ नि, अब इमेज हाम्रो कहाँ बनाउने त? रेजहरू त बेन्ड भयो, रेजहरू बेन्ड भयो, इमेज कहाँ बन्छ? हाम्रो आँखाको रेटिनामा हाम्रो इमेज फर्मेसन हुन्छ। अब यो कन्भेक्स लेन्सले कस्तो इमेज बनाउँछ त? यस्तो अब्जेक्ट छ भने यसको इमेज तिम्रो यहाँ बनाउने हो भने इन्भर्टेड बन्छ। कन्भेक्स लेन्सले हामीले हेरेको थियौँ, इन्भर्टेड इमेज बनाइरहेको थियो। अब यहाँ हेरौँ, हामीले के के पढ्यौँ त? सुरुमा हाम्रो कर्निया, त्यसपछि हाम्रो एक्वस ह्युमर लिक्विड टाइपको पार्ट, त्यसपछि हाम्रो यो आइरिस भयो, आइरिसले प्युपिलको साइजले कन्ट्रोल गर्छ। त्यसपछि यो हाम्रो लेन्स आउँछ, लेन्सलाई कसले एट्याच गरेको हुन्छ त? सिलेरी मसलले एट्याच गरेको हुन्छ। त्यसपछि यो लेन्सले लाइट कन्भर्ज गराउँछ। अनि यो रेटिना र लेन्सको बिचमा हाम्रो फेरि जेली लिक्विड जस्तो सब्सटेन्स हुन्छ, त्यसले के गर्छ त? यो हाम्रो व्हाइटवाला पार्ट छ नि, यो व्हाइट पार्ट, त्यसलाई हामी जस्तै आँखाको यहाँ हेर, यो जुन व्हाइट पार्ट छ नि, हो यो व्हाइट पार्ट स्क्लेरा हो। अनि यसको भित्रपट्टि जुन जेली टाइपको स्ट्रक्चर हुन्छ त्यसलाई हामी के भन्छौँ त? भिट्रस ह्युमर भन्छौँ। यो भिट्रस ह्युमरकै कारण हाम्रो आँखाको सेप आउँछ है त। यो आँखाको सेप हाम्रो भिट्रस ह्युमरकै कारण आउँछ। अब हामी रेटिनामा पुगिसक्यौँ। अब रेटिनामा दुई टाइपको सेल हुन्छ हेर, रड सेल र कोन सेल। रड सेलले के गर्छ त? रड सेलले black and white vision, black and white vision low लाइटमा फङ्सन गर्नको लागि रड सेल काम लाग्छ। यदि तिम्रो रड सेल काम प्रोपर फङ्सनिङ गरेर छैन भने तिमीलाई नाइट ब्लाइन्डनेस हुन्छ, रातितिर ब्ल्याक एन्ड व्हाइट हुन्छ पुरै। सो त्यति बेला हेर्न तिमीलाई गाह्रो हुन्छ। सो डिम लाइटमा अब्जेक्टहरूलाई कन्सिडर गर्ने कुन सेल हुन्छ त? रड सेल हुन्छ। त्यस्तै कोन सेल्स भनेको के हो त? कलरलाई छुट्याउने, कलरलाई छुट्याउनको लागि हामीले कुन सेलले मद्दत गर्छ त? कोन सेलले मद्दत गर्छ। इफ तिमीले तिम्रो कोन सेल फङ्सन राम्ररी गर्दैन भने तिमीले के आउँछ त? कलर ब्लाइन्डनेस पनि हुन सक्छ। अब ल हेर, रेटिनामा हाम्रो इमेज फर्मेसन भयो, रड सेल र कोन सेलले ब्ल्याक एन्ड व्हाइट अथवा कलर पनि छुट्यायो। त्यसपछि के हुन्छ त? यहाँ त इमेज हाम्रो इन्भर्टेड बन्यो। अब यो इन्भर्टेड हाम्रो इमेज सिधा हेर्नु पर्यो। सो सिधा कसले हेराउँछ त? ब्रेनले हेराउँछ। अब ब्रेनसम्म पुग्नु पर्यो यो इमेज। यो इमेज ब्रेनसम्म कसरी पुग्छ त? यो अप्टिकल नर्भको हेल्पले हाम्रो ब्रेनसँग यो कनेक्ट हुन्छ। सो यो अप्टिकल नर्भलाई अब इलेक्ट्रिकल सिग्नल पठाउने काम यही दुईटा सेलले डिटेक्ट गरेर गर्छ है त। कलर डिटेक्ट गर्छ, त्यसपछि यसले इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ। अब यो इलेक्ट्रिकल सिग्नललाई अप्टिकल नर्भले लिएर ब्रेनसम्म जान्छ है त। अप्टिकल नर्भ भनेको के हो? A bundle of fibers that transmits visual information from retina to brain. अब रेटिनाबाट ब्रेनसम्म इमेजलाई पुर्याउने काम कसले गर्छ त? अप्टिकल नर्भ्सले गर्छ। अब भिट्रस ह्युमर मैले भनिसकेँ, भिट्रस ह्युमर हाम्रो लेन्स र रेटिनाको बिचमा हुन्छ।
यो भनेको a clear jelly like substance that fills the eyeball maintaining its shape. आइबललाई feel गर्छ यसले। सबभन्दा बढी एमाउन्टमा भिट्रस ह्युमस हुन्छ हाम्रो आँखामा। सो यो भिट्रस ह्युमरले हाम्रो आँखाको सेप मेन्टेन गर्छ। सो बुझ्यौ, यो पुरै प्रोसेस बुझ्यौ? सो यो प्रोसेस तिमीले बुझ्यौ भने र यो सबैको फङ्सनहरू याद गर्नुपर्छ है त। कोर्नियाको फङ्सन के हो? कोर्नियाको फङ्सन हाम्रो मेजर रिफ्रेक्सन गराउने काम यसले गर्छ र आउटर मोस्ट लेयर हो यो हाम्रो आँखाको। त्यसपछि आइरिसले हाम्रो के गर्छ त? लाइटलाई कन्ट्रोल गर्छ, लाइट कति पास गराउने त्यसलाई कन्ट्रोल गर्छ। प्युपिल हाम्रो के हो त? आँखाभित्र छिर्ने एउटा स्मल होल हो जहाँबाट हाम्रो लाइट आँखाभित्र छिर्छ। लेन्स भनेको के हो त? लेन्सले अब कन्भर्ज गराउने काम गर्छ रेजहरूलाई। रेटिना हाम्रो के हो त? रेटिनामा हाम्रो इमेज फर्मेसन हुन्छ। रड सेल र कन सेल के हो त हाम्रो? रड सेलले हाम्रो डिम लाइटमा अथवा नाइट टाइमको बेला अब्जेक्ट्सहरूलाई हेर्न मद्दत गर्छ भने कन सेलले हामीले कलर छुट्याउनको लागि हेल्प गर्छ। त्यसपछि अप्टिक नर्भ्स के हो? रेटिनामा बनेको इमेजलाई यसले ब्रेनमा पुर्याउँछ अनि ब्रेनले के गर्छ त? त्यो इन्भर्टेड इमेजलाई सिधा पारिदिन्छ अनि हामीले सिधा इमेजहरू हेर्छौँ। त्यसपछि भिट्रस ह्युमर के हो त? रेटिना र लेन्सको बिचमा भएको जेली लिक्विड हो। त्यसले हामीले के गर्छ त? आइबलको सेप मेन्टेन गर्न काम गर्छ। सो यहाँ प्रोसेस मैले लेखेको छु, ल एकचोटि प्रोसेस पनि हेर। पहिला लाइट इन्टर हुन्छ, कहाँबाट त? कर्निया, प्युपिल अनि आइरिसले रेगुलेट गर्छ त्यो लाइटलाई। त्यसपछि लेन्समा पुग्छ, लेन्सले के गर्छ त? फोकस गराएर रेटिनामा इमेज फर्मेसन गराइदिन्छ। त्यसपछि हाम्रो यो फोटो रिसेप्टर सेलहरू कोन सेल र रड सेल एक्टिभ हुन्छ। त्यसले black and white color, black and white र कलरहरू डिटेक्ट गरेर त्यसलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेर अप्टिक नर्भ्सलाई पठाउँछ। सो अप्टिक नर्भ्सले अब के गर्छ त? सिग्नललाई त्यो के गर्छ त? ब्रेनमा पठाइदिन्छ। सो ब्रेनमा पठाएर ब्रेनले के गर्छ त? त्यो इन्भर्टेड इमेजलाई फ्लिप गरिदिन्छ, सिधा बनाइदिन्छ अनि त्यो सिधा इमेजलाई हामी हेर्छौँ। यसरी हामीले यो वर्ल्डलाई हाम्रो आँखाको हेल्पले हेरिरहेको हुन्छौँ है त। सो यो प्रोसेस बुझेर यसको पार्टको नामहरू याद गर र यसको फङ्सनहरू केही केही याद गर्नु पर्यो है त। सो अब हाम्रो आँखासँग एउटा गजबको शक्ति छ, एकोमोडेसन अफ I. परेको बेला लेन्सलाई यसले मोटो पनि गर्न सक्छ र नपरेको बेला यसले लेन्सले पातलो पनि बनाउन सक्छ। त्यसलाई हामी एकोमोडेसन अफ I भन्छौँ। So accommodation of eye is the automatic process by which lens changes shape to focus on object at different distance. अब टाढाको अब्जेक्ट्सहरूलाई, टाढाको अब्जेक्टलाई लेन्सले फरक तरिकाले हेर्छ, नजिकको अब्जेक्टलाई लेन्सले फरक तरिकाले हेर्छ है त। आफ्नो सेप चेन्ज गर्न सक्छ लेन्सले, यति मात्र भन्न खोजिरहेको छु यो। त्यसपछि रेटिनामा इमेज फर्मेसन गराउनु पर्यो। रेटिनामा इमेज बन्दैन भने हामीले हेर्नै सक्दैनौँ। सो त्यो रेटिनैमा इमेज फर्मेसन गराउनको लागि यसले के गर्छ त? आफ्नो लेन्सलाई मोटो र पातलो गर्छ आँखाले। अब यो लेन्स कसरी मोटो र पातलो हुन्छ त? सिलरी मसल्सको हेल्पले यो मोटो र पातलो हुन्छ। अब हामी हेरौँ फार पोइन्ट र नियर पोइन्ट। हाम्रो आँखाले बडीमा कति डिस्टेन्ससम्म हेर्न सक्छ नर्मल आईले र कम्तीमा कति डिस्टेन्ससम्म हेर्न सक्छ त्यो हेरौँ। सो बडीमा हामीले इन्फिनिटीसम्म हेर्न सक्छौँ नर्मल I र कम्तीमा हामीले 20 सेन्टिमिटरभन्दा नजिकको अब्जेक्टहरूलाई हेर्न सक्दैनौँ। मिनिमम 20 सेन्टिमिटर डिस्टेन्स हुनु पर्यो हाम्रो आँखाबाट अब्जेक्टलाई क्लियरली हेर्नको लागि। सो अब हामीले के बुझ्नु पर्यो त? नजिकको अब्जेक्टलाई हेर्ने बेलामा हाम्रो आँखा कन्ट्र्याक्ट हुन्छ, मैले भनिसकेको थिएँ। फार अब्जेक्ट हेर्ने बेलामा हाम्रो आँखा रिल्याक्स हुन्छ। सो कन्ट्र्याक्ट भयो भने थिकनेस अफ लेन्स हाम्रो के हुन्छ त? इन्क्रिज हुन्छ। त्यस्तै थिकनेस हाम्रो डिक्रिज हुन्छ फार अब्जेक्ट हेर्ने बेला, किनकि यो रिल्याक्स हुन्छ। त्यस्तै फोकल लेन्थ अब के भयो? थिकनेस इन्क्रिज भयो भने फोकल लेन्थ डिक्रिज, मोटो लेन्सको फोकल लेन्थ कम, पातलो लेन्सको फोकल लेन्थ बढी हुन्छ। यसरी यो पनि तिमीले बुझ्न सक्छौ। अब हामी के हेरौँ त? डिफेक्ट अफ भिजन हेरौँ है त। डिफेक्ट अफ भिजन हाम्रो कुन कुन हुन्छ त? Short sightedness, long sightedness. Short साइटेडनेसलाई हामीले मायोपिया पनि भन्छौँ, लङ साइटेडनेसलाई हामी हाइपरमेट्रोपिया पनि भन्छौँ। र यसको साथसाथै केही अदर प्रोब्लम्सहरू पनि हामी हेर्छौँ। क्याटरेक्ट भनेको मोतियाबिन्द नाम सुने होला, नाइट ब्लाइन्डनेस, कलर ब्लाइन्डनेस, यो मैले भनिसकेँ किन हुन्छ नाइट ब्लाइन्डनेस र कलर ब्लाइन्डनेस। रड सेल र कोन सेल काम गर्न छोड्यो भने नाइट ब्लाइन्डनेस र कलर ब्लाइन्डनेस हुन्छ हामीलाई।
अब हामी एक एक गरेर सबै प्रब्लम र त्यसको सल्युसनहरू हेर्छौँ है त। सबभन्दा सुरुमा हामीले सर्ट साइटेडनेस हेरौँ। सर्ट साइटेडनेस कस्तो हो त? नजिकको अब्जेक्ट हामीलाई क्लियरली देखिन्छ, टाढाको अब्जेक्ट हामीलाई क्लियरली देखिँदैन है त। यसको डेफिनेसन मैले यहाँ लेखेको छु, ल आफै पढ्न सक्छौ यो तिमीले। नजिकको अब्जेक्टलाई क्लियरली देखिन्छ, टाढाको अब्जेक्टलाई क्लियरली देखिँदैन, त्यो डिफेक्टलाई हामी सर्ट साइटेडनेस अथवा मायोपिया भन्छौँ। नर्मल आईमा हाम्रो टाढाबाट रे जुन आउँछ त्यो हाम्रो रेजहरू यहाँ लेन्सबाट फोकस भएर रेटिनामै हाम्रो इमेज फर्मेसन हुन्छ नर्मल आईमा। तर सर्ट साइटेडनेस मायोपिया भएको मान्छेलाई के हुन्छ त? टाढाको अब्जेक्ट हेर्न गाह्रो हुन्छ। सो त्यो किन गाह्रो हुन्छ त? अब नजिकको उसले क्लियर हेरिरहेछ भने त्यसको लेन्सको साइज के हुनुपर्छ त? मोटो हुनुपर्छ। त्यही भएर नजिकको अब्जेक्टलाई उसले मजाले फोकस गराएर रेटिनामा बनाइरहेछ। सो यसको लेन्स नजिकको अब्जेक्ट हेर्दा हेर्दै मोटो हुन्छ, मोटो भयो भने यसको पावर धेरै हुन्छ। सो तर अब टाढाबाट अब्जेक्ट आइरहेछ भने यसलाई त रेटिनामा फोकस गराउनको लागि कम पावर चाहिन्छ, कम पावर हुनु पर्यो यसको। तर यो लेन्सको पावर त बढिसकेको छ। सो बढिसक्यो भने अब यसले के गर्छ त? टाढाबाट आइरहेको रेलाई पावर यसको बढिसकेछ भने छिट्टै रेटिनाभन्दा अगाडि नै यसले इन्टरसेप्ट गराइदिन्छ। सो रेटिनाभन्दा अगाडि नै हाम्रो इमेज फर्मेसन भयो। रेटिनाभन्दा अगाडि इमेज फर्मेसन भयो भने के हुन्छ? इमेजलाई हेर्न सकिँदैन क्लियरली। त्यसलाई हामी सर्ट साइटेडनेस भन्छौँ है त। अब यो किन हुन्छ त? यो किन भइरहेछ त? अब यसको लेन्स के भइरहेछ? थिकर भइरहेछ, त्यही भएर यसको इमेज अगाडि नै फर्मेसन भइरहेछ। अनि अर्को रिजन के हुनसक्छ? यसको यो जुन आई बल छ नि, यो पुरै आई नै यसको इलङ्गेट भएको हुन्छ। जस्तै यो ठुलो भइदियो भने रेटिना त हाम्रो पछाडि सर्यो अनि इमेज हाम्रो रेटिनाभन्दा अगाडि नै बन्छ। सो मेजर दुईटा रिजन छ, लेन्स थिकर हुनु र आइबल इलङ्गेट हुनु अथवा ठुलो हुनु। अब यसको करेक्सनको लागि के गर्न सकिन्छ त? हेर त, हाम्रो इमेज यतातिर बनिरहेछ, इमेज यहाँ बनाउनु पर्यो। सो यहाँ हामीले कुन टाइपको चस्मा लगाउनु पर्यो? कुन टाइपको चस्मा लगाउनु पर्यो? रेलाई हामीले अझै टाढा डाइभर्ज गराउनु छ। सो के लगाउनु पर्छ? कन्केभ लेन्स लगाउनु पर्छ। कन्केभ लेन्स हाम्रो के हो? डाइभर्जिङ लेन्स हो। सो यहाँको बनिरहेको इमेजलाई यहाँ ट्रान्सफर गर्नको लागि हामीले कन्केभ लेन्स युज गर्छौँ। अब यसको रे डायग्राम तिमीलाई सोध्छ है त एक्जाममा। सो यो हाम्रो मायोपिया भएको आई छ, यसको इमेज हाम्रो यतातिर कतै बनिरहेछ। सो यसलाई हामीले करेक्ट गर्नु पर्यो। करेक्ट गर्नको लागि हामीले के गर्यौँ त? यो आँखाको अगाडि कन्केभ लेन्स लगाइदियौँ। कन्केभ लेन्स लगाइसकेपछि के हुन्छ त? इन्फिनिटीबाट टाढाको अब्जेक्टबाट आइरहेको रेलाई अब यहाँबाट के भइदिन्छ त? यो डाइभर्ज हुन्छ, डाइभर्ज गरिदिन्छ, डाइभर्ज गरिदिन्छ। डाइभर्ज गर्यो भने अब फेरि यो जुन लेन्स हुन्छ यसले रेटिनामा फोकस गराउँछ। बुझ्यौ? कन्केभ लेन्स युज गर्नु पर्यो मायोपियाको करेक्सनको लागि। अब यसको उपायमा के गर्न सकिन्छ त? यो हाम्रो चस्मा छ, यो हाम्रो चस्मा भयो, यो मैले लगाएको यही हो, लेन्सको युज गरेर आँखाको इमेजलाई रेटिनामा फर्मेसन गराउने। अब यसको अल्टरनेटिभमा हामीले लेन्स पनि लगाउन सक्छौँ। यो चस्मालाई हटाएर पुरै आइरिसलाई कभर हुने गरी हामीले एउटा लेन्स लगाउँछौँ। त्यो लेन्सलाई हामी के भन्छौँ? कन्ट्याक्ट लेन्स भन्छौँ है त। अनि अर्को लेजर ट्रिटमेन्ट पनि हुन्छ। अहिले नयाँ नयाँमा लेजर ट्रिटमेन्टहरू आएको छ। सो हेर त, हाम्रो सर्ट साइटेडनेस किन भइरहेको थियो त? लेन्सको थिकनेस बढेको कारणले हाम्रो सर्ट साइटेडनेस भइरहेको थियो। सो अब के गर्नु पर्यो? केही गरेर त्यो लेन्सको थिकनेस घटाउन सकियो भने हाम्रो आँखाले टाढाको अब्जेक्टलाई रेटिनामा इमेज बनाउन सक्छ। सो अब त्यसको लागि के गरिन्छ त? बिम अफ रेजहरूलाई पठाइन्छ, लेजर बिमहरूलाई पठाइन्छ आँखामा, कर्नियाको सेन्ट्रल पार्टमा, जुन हाम्रो आउटर मोस्ट लेयर छ नि, हो त्यो आउटर मोस्ट लेयरको सेन्टर पार्टमा लेजरहरू पठाएर के गरिन्छ त? त्यसको थिकनेस कम गरिन्छ। थिकनेस कम भयो भने इमेजको फर्मेसन अब रेटिनामा हुन्छ। थिकनेस कम भयो भने पावर कम हुन्छ, पावर कम भयो भने इमेज हाम्रो त्यसको फोकल लेन्थ बढ्छ, फोकल लेन्थ बढेर रेटिनामा हाम्रो इमेज फर्मेसन हुन्छ। त्यसरी हामीले मायोपियाको ट्रिटमेन्ट गर्न सक्छौँ। सो अब हामी हेरौँ लङ साइटेडनेस। लङ साइटेडनेसमा के हुन्छ त? टाढाको अब्जेक्टलाई क्लियरली देखिन्छ, नजिकको अब्जेक्टलाई क्लियरली देखिँदैन। सो हेर त, टाढाको अब्जेक्ट हेर्ने बेलामा हाम्रो आँखा रिल्याक्स हुन्छ कि हुँदैन? त्यो आँखाको पावर कम हुन्छ, थिकनेस कम हुन्छ लेन्सको त्यति बेला।
नजिकको अब्जेक्ट हेर्नको लागि त हामीले लेन्सको थिकनेस बढी हुनु पर्यो। सो हेर, अब यो किन हुन्छ त? हाम्रो एकोमोडेसन अफ आईको प्रोसेस बिग्रेको कारणले गर्दाखेरि। टाढाको अब्जेक्ट हेर्नको लागि हाम्रो आँखाको थिकनेस कम छ, तर जब हाम्रो अब्जेक्ट नजिक आउँछ, हाम्रो आँखा के हुन्छ त? थिकर हुनु पर्थ्यो, तर त्यो हुन सक्दैन। त्यसको लागि हामी के गर्छौँ त? अब बाहिरबाट लेन्स लगाउनु पर्छ। लङ साइटेडनेसमा हामी टाढाको अब्जेक्ट क्लियरली हेर्छौँ, तर नजिकको अब्जेक्ट हेर्ने बेलामा हेर, नजिकको अब्जेक्ट हेर्ने बेलामा के हुन्छ त? यो पावर, यो लेन्सको त थिकनेस कम भइसकेको छ, फेरि यो सिलियरी मसलले यसलाई कन्ट्र्याक्ट गर्न सक्दैन, त्यही भएर हामीलाई लङ साइटेडनेस हुन्छ। अब यो सिलियरी मसलले कन्ट्र्याक्ट गर्न नसकेपछि नजिकको अब्जेक्टले हेर्नको लागि हामीलाई गाह्रो हुन्छ। सो यसको पावर त कम भइसकेछ। सो पावर कम भयो भने यसले के गर्छ त? यहाँबाट निस्केको रेजहरूले ढिलो फोकस गराउँछ अनि इमेज हाम्रो रेटिनाको पछाडि बनिन्छ। पावर कम भयो भने फोकल लेन्थ बढी हुन्छ, त्यही भएर हाम्रो इमेज रेटिनामा नबनेर रेटिनाको अझै पछाडि इमेज बन्छ, त्यही भएर हाम्रो इमेज क्लियरली फर्म हुँदैन। सो यो किन भयो त? लेन्सको थिकनेस कम भएको कारणले गर्दाखेरि। र आइबल तिम्रो सानो भयो भने त्यतिखेर पनि हाम्रो इमेज पछाडिपट्टि बन्छ। If I हाम्रो यति ठुलो भएको भए रेटिनाइमा बन्थ्यो इमेज, तर हाम्रो आँखा सानो भयो भने इमेज हाम्रो रेटिनाभन्दा पछाडि बन्छ। यसको करेक्सन के गर्न सकिन्छ त? ल हेर त, हाम्रो इमेज यहाँ फर्मेसन भइरहेछ, सो यसलाई अझै कन्भर्ज गराएर यतातिर ल्याउन सकियो भने क्लियरली देखिन सकिन्छ। त्यही भएर हामी कुन लेन्स युज गर्नु पर्यो? कन्भर्जिङ लेन्स युज गर्नु पर्यो, युज अफ कन्भेक्स लेन्स। यसमा हामीले यो लेन्स अगाडि युज गर्यो भने नजिकको अब्जेक्टबाट रेजहरू निस्किन्छ, यो रेजले यसले कन्भर्ज गराउँछ अनि थप हाम्रो आँखाले पनि कन्भर्ज गराएर रेटिनामा हाम्रो इमेज फर्मेसन हुन्छ। यसमा पनि यसको अल्टरनेटिभमा कन्ट्याक्ट लेन्स युज गर्न सक्छौँ र लेजर ट्रिटमेन्ट यसमा पनि हुन्छ। लेजर ट्रिटमेन्ट अब यसमा के गर्नु पर्यो त? यसको थिकनेस बढाउनु पर्यो। थिकनेस बढाउनको लागि हामी के गर्छौँ त? बिम अफ लाइटलाई कर्नियाको वरिपरि प्रेस गर्छौँ। कर्नियाको वरिपरि प्रेसर दिन्छौँ भने बिचको पार्ट हाम्रो फुल्छ। बिचको पार्ट फुल्यो भने थिकनेस बढ्यो, थिकनेस बढ्यो भने यसको पावर बढ्छ, पावर बढ्यो भने रेटिनामा हाम्रो इमेज कन्भर्ट हुन्छ छिट्टै। र अदर केही प्रब्लमहरू हामीले पनि पढ्नुपर्छ। क्याटरेक्ट भनेको के हो त? हाम्रो आँखाको जुन प्युपिल हुन्छ नि, त्यसमा प्रोटिनको लेयर बढ्दै जान्छ, व्हाइट क्लाउडी लेयर प्रोटिनको बढ्दै जान्छ जब तिम्रो एज बढ्दै गयो भने। सो त्यसले नै हामी के भन्छौँ? क्याटरेक्ट भन्छौँ। र त्यसले के गर्छ त? हाम्रो ब्लरी भिजन लाउँछ र अल्टिमेटली भिजन लस पनि गराउने काम गर्छ यसले। सो यहाँ मैले लेखिदिएको छु, पढ्न सक्छौ यसलाई। र यसको अब ट्रिटमेन्ट कसरी गर्ने त? नेपालमा डाक्टर सन्दुक रुइतले यसको ट्रिटमेन्ट ल्याएका हुन्। सो हेर, अब यसको लागि हामीले क्याटरेक्ट सर्जरी नै गराउनु पर्छ। जुन हाम्रो त्यो व्हाइट क्लाउडी लेयर फर्मेसन भएछ नि प्रोटिनको, त्यसलाई के गर्छ त? त्यसलाई हामी ब्रेकडाउन गर्छौँ लेजरको हेल्पले, त्यसलाई हामी ब्रेकडाउन गर्छौँ। त्यो ब्रेकडाउन गरेर हामी के गर्छौँ त? अब त्यो त पिसेसमा कन्भर्ट भयो, पिसेसमा कन्भर्ट भयो भने त्यो आँखाभित्र हामीले भ्याक्युम ट्युबको हेल्पले त्यो पिसेसहरूलाई निकाल्छौँ। भ्याक्युम ट्युबले के गर्छ त? आफूतिर तान्छ त्यो पिसेसहरूलाई। त्यो जुन हाम्रो व्हाइट क्लाउडी लेयर ब्रेकडाउन भयो नि, त्यसलाई हामी हटाएर के गर्छौँ त? इन्ट्राअकुलर लेन्स प्लेस गरिदिन्छौँ त्यसको ठाउँमा, ताकि त्यसको हेल्पले हामीले सजिलै हेर्न सक्छौँ। अब अर्को हाम्रो के छ त? Colour blindness. Colour blindness किन हुन्छ त? यो हाम्रो हेरिडिटीले गर्दा पनि हुन्छ। यो किन हुन्छ त? अब हेर त, कलर ब्लाइन्डनेस। कलर ब्लाइन्डनेस भनेको कलर छुट्याउन गाह्रो हुन्छ। कलर छुट्याउनको लागि हामीले कुन लेन्सले, कुन सेलले हेल्प गरिरहेको थियो र कोन सेलले हेल्प गरिरहेको थियो। सो अब कोन सेलले फङ्सन प्रोपरली गरेन भने हाम्रो के हुन्छ त? कलर ब्लाइन्डनेस हुन्छ। Difficult to separate red, blue and green colour. Night blindness पनि हाम्रो भिटामिन ए को कमीको कारणले गर्दाखेरि हुन्छ। अब नाइट ब्लाइन्डनेस भनेको डिम लाइटमा हेर्न गाह्रो हुन्छ। अब हेर त, डिम लाइटमा हेर्नको लागि हामीले कुन सेलले हेल्प गरिरहेको थियो? रड सेलले हेल्प गरिरहेको थियो। अनि रड सेल फङ्सन प्रोपरली गरेन भने हामीले नाइट ब्लाइन्डनेस हुन्छ। यसमा के हुन्छ त? Difficult to see object in dim light. अब कर्निया इन्जुरी, हाम्रो यो हाम्रो जुन बाहिरको पार्ट छ नि, त्यसमा इन्जुरी आयो भने त्यसले गर्दा पनि हाम्रो भिजनहरू ब्लरी हुन्छ। सो अब हेर त, कर्नियामा ड्यामेजहरू कसरी कसरी आउँछ त? एक्सिडेन्ट भयो भने हाम्रो आँखाको अगाडिको पार्ट ड्यामेज हुन सक्छ। कन्टिन्युअस रबिङ, अब हाम्रो बाहिर जाँदाखेरि आँखामा डस्ट पार्टिकल्सहरू छिरेको हुन्छ अनि कन्टिन्युसली रब गऱ्यो भने हाम्रो आँखाको जुन बाहिरको पार्ट छ कर्निया, त्यो स्क्रैच हुन्छ। स्क्रैच गयो भने हाम्रो भिजन ब्लर हुन सक्छ। अब यसको ट्रिटमेन्टको लागि के गर्नुपर्छ त? कर्नियल ट्रान्सप्लान्टेसन नै गर्नुपर्छ। हाम्रो बाहिरको पार्टलाई ट्रान्सप्लान्ट नै गर्नुपर्छ। अब हामीले सुनेको होला नि, आँखाहरू के गर्छ त? आई ब्याङ्कमा डोनेट गरिदिन्छ। सो जब मान्छे मर्छ, त्यसको कर्नियालाई डक्टरहरूले निकालेर स्टोर गरिरहेको हुन्छ। सो अब जब कसैलाई चाहिन्छ, कर्निया ड्यामेज भयो भने त्यो कर्निया हामीले यहाँ युज गर्न सक्छौँ। सो यो है त, यो चाहिँ हाम्रो ह्युमेन I. यसै गरी हामीले वेब भन्ने टपिकलाई कम्प्लिटली पढिसकेका छौँ र नेक्स्ट पार्टमा हामीले यसको 2080 र 2081को सबै पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्छौँ र त्यसपछि हाम्रो यो टपिक यहीँ सकिन्छ। सो भिडियो कस्तो लाग्यो, कन्सेप्टहरू बुझ्यौ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट पनि गर है त।